नमस्कार दर्शकवृन्द, अहिले पनि हामी उपस्थित भएको छौँ खरसाङ महकुमा अन्तर्गत पर्ने लङभ्यू परिसरको छेउमा रहेको गुर्दुङ बस्तीमा र हजुरहरूले यो देखिरहनु भएको घर एउटा दिदीको हो र घरको अवस्था अहिले यस्तो भएको कारणले गर्दाखेरि यहाँनिर समाज या त भक्ते थामीज्यूले सहयोग गरेर उहाँलाई एउटा बस्नु लायकको घर बनाइदिनु भएको छ। जङ्गलको छेउमै रहेको यस्तो अवस्थामा घर बाघ भालु आउने डरले बसिरहेको बेलामा दुधे निवासी, दुधे टम्पेटा निवासी भक्ते थामीको सहयोग पहलमा एउटा घर निर्माण भएको छ र त्यही खबर हामी हजुर समक्ष लिएर आएका छौँ। अहिले भने उहाँ दिदीलाई यस्तो बस्ने लायकको घर भक्ते थामीज्यूको एउटा ट्रस्ट छ है, छोराको नाममा उहाँले उहाँको दिवंगत छोराको नाममा एउटा ट्रस्ट खोलिएको छ र उहाँले यस्तो यतिको बस्ने लायकको घर हावा पानीहरूदेखि बाघ भालु जन्तुहरूबाट बाँच्नुको लागि अहिले यतिको भए पनि घर उहाँले निर्माण गरिदिनु भएको छ र यसै विषयमा हामी उहाँबाट केही जानकारी लिनेछौँ। तपाईँ एक्लै बस्नुहुन्छ?
हजुर, हामी तिनजना।
तिनजना हुनुहुन्छ?
हजुर, चारजना थियौँ हो। चारजनामा ठुलो नानी उतै छ, माइतमै छ। अहिले सानो नानी चाहिँ छ। सानो नानी, म, बाउ चाहिँ।
ए, तपाईँ पहिले यो पछाडिपट्टि घरमा बस्नुहुन्थ्यो यसमा?
हजुर, यसमा बस्थेँ पहिले।
ए, तपाईँको भोट कार्डहरू, आधार कार्डहरू सबै छ? ब्याङ्कको खाता सबै छ?
हजुर, मेरो ब्याङ्कको खाता चाहिँ छैन कि।
हजुर,
मेरो पासबुक र उयो चाहिँ आधार कार्डहरू चाहिँ छ मेरो।
आधार card, vote card. यस विषयमा तपाईँले पञ्चायतबाट सहयोगहरू माग्नु भएको थियो घरको लागि?
हजुर, कति भनेको थियो हो उयोलाई, मणिराजलाई।
हजुर।
खै बनाइ त दिनु भएन। अन्त लास्टमा अन्त ऊ दाजुले बनाइदिनु भएको नि त सब।
ए, यस्तो घरमा चाहिँ कसरी बस्नुहुन्थ्यो? तपाईँलाई पुरा गाह्रो हुन्थेन?
हजुर, हुन्थ्यो। यहीँ सुत्थ्यो, यहीँ खान्थ्यो नि त हामी पहिला।
ए,
अन्त अहिले चाहिँ ऊ दाजुले बनाइदिनु भएको सबै।
तपाईँको श्रीमानले के गर्नुहुन्छ?
हजुर, त्यही ठिका बिगा।
श्रीमान बिहे गर्नुहुन्छ? अनि तपाईँ
हजुर, म घरमै।
घरमै बस्नुहुन्छ?
हजुर।
ए, बगानमा काम छैन?
हजुर, छैन नि बगानमा काम। नानीहरू त्यही बस्दै।
ए, नानी सानो छ?
हजुर, 5 वर्षको छ।
अनि यति यो त जङ्गल छेउमै छ नि, तपाईँलाई डरहरू लाग्दैन थियो नि बाघ भालुहरूको?
हजुर, लाग्छ नि यहाँनिर ऊ चितुवाहरू कराउँछ, बाघहरू कराउँछ, डर लाग्छ नि।
हजुर, डर लाग्थ्यो है।
हजुर।
र उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले? बनाइदिनु भयो नि भक्ति अङ्कलले, के भन्नु चाहनुहुन्छ?
हजुर, बनाइदिनु भयो, राम्रै भयो। हजुर। हजुर, अब धन्यवाद दिन्छु होइन। अब राम्रोसँगले घर बनाइदिनु भयो। अब पहिला त्यस्तो झुप्रो घरमा त बस्यौँ। अन्त त्यस्तो झुप्रो घरमा बस्दा बस्दै अब बिचरा दाजु आउनुभयो। आएर बिचरा घर हेरिकन चाहिँ घर बनाइदिनु भयो नि त बिचरा दाजुले।
तपाईँले उहाँलाई बोलाउनु भएको कि आफै आउनु भएको थियो?
हजुर, आफै आउनुभएको दाजु।
ए, तपाईँको अवस्था?
हजुर। अन्त
अनि तपाईँको यो मिटर पनि लगाइदिएको थियो भन्दै थियो नि?
हजुर, उयो त्यही बत्ती चाहिँ ऊ दाजुले लगाइदिनु भएको होइन हो।
हजुर,
बत्ती चाहिँ तल पेलाइनकै कहाँको उयोले लगाइदिएको हौ। अन्त घर चाहिँ डल्लै ऊ।
अनुप गदालले लगाइदिनु भएको यो बत्ती?
हजुर। हजुर। अन्त यो घर चाहिँ ऊ दाजुले बनाइदिनु भएको सबै।
ए, अहिले तपाईँलाई सुविधा छ यहाँ घरमा?
हजुर।
अब त डरहरू लाग्दैन होला बाघ भालुको?
हजुर, लाग्दैन अब त।
दैलो थुनेपछि भइहाल्यो है।
हजुर।
हुन्छ। तपाईँको नाम त के हो?
मेरो सरस्वती थापा।
सरस्वती थापा।
हजुर।
ए हुन्छ। बुढाको?
बुढाको पदम थापा।
नानी?
नानीको कुश।
कुश है।
हजुर, ठुलोको कृष्ण।
कृष्ण र कुश।
हजुर।
हुन्छ, धन्यवाद।
तपाईँ हस्बेन्डको नाम, बुढाको नाम?
के हो एकछिन अहिले तपाईँले दिनु
हजुरले दुःखमा परेको एउटा नारी, एउटा परिवारको घर निर्माण गरिदिनु भयो है, सहयोग गरिदिनु भयो। यसबारेमा बताइदिनुहोस्, यस्तो भावना कहाँबाट आयो र कस्तो थियो उहाँको परिस्थिति, त्यो जानकारी गराइदिनुहोस्।
ए हुन्छ, नमस्ते, म भक्ते थामी।
यस्तै अब एउटा मैले पनि सोसियल मिडियाबाट पनि देखेँ उहाँहरूको यस्तो घर छ। हुन त अब यहीँ डम्फेटार, यहीँ लङभ्यू, त्यस्तै अब व्यस्तताले मतलब त्यस्तै बिजी उयसले गर्दाखेरि हामी पनि अब त्यति हिँड्नु पाउँदैनौँ। र मेन चाहिँ अब हाम्रो दाजु हिरामन दाजु, भाइ यस्तो यस्तो छ है माथि पनि एउटा के हो कसो भनेर भन्नुभएको थियो। अन्त हामी आउँदाखेरि चाहिँ हामी पहिला चाहिँ हामी यहीँ हाम्रो निनीहरू आयौँ, हामी शिव भाइको मम्मी अनि हामी फुपाहरू, मेन चाहिँ मेरो फुपाहरू उहाँहरू पनि लिएर आयौँ। र हेर्दाखेरि चाहिँ अवस्था अलिकति त्यस्तै हुँदाखेरि चाहिँ ठिकै मैले पनि एउटा सानो छोराको नाममा एउटा सानो ट्रस्ट खोलेको थिएँ, सौरभ ट्रस्ट भनेर होइन। सौरभ ट्रस्टकै नामबाट अहिले चाहिँ अब गरिदिएको हामीले यो चाहिँ अब हामी सौरभ ट्रस्टमा मेरो भाइ मिलन थामी, हामी थुप्रो छौँ, हामी मोटामोटी 15-20 जना छौँ है, 15-20 जना छौँ है। तर चाहिँ हामी दुईजना मात्रै आएको छौँ। अनि त्यस्तो अलिकति अब त्यही हो अवस्था त्यस्तै देखेर चाहिँ अब हामीले पर्सनली चाहिँ नगरौँ, अब हामीले सौरभ ट्रस्टबाटै गरौँ भनेर चाहिँ अब उहाँहरूको सानो एउटा त्यस्तो अवस्था देखेर सानो हामीले एउटा सानो हेल्प चाहिँ गरेको।
र यहाँ घर बनाउनुमा पनि धेरै सहयोगहरू पनि आयो भन्नुहुँदै थियो है, त्यो कसरी को कोले गरिदिनु भयो है?
हजुर हजुर। यहाँ घर सहयोगमा चाहिँ मेन चाहिँ हाम्रो मेरो दाजु हिरामन दाजु, हाम्रो फुपा अमर फुपा, मदन फुपा है, यहाँको फुपाहरूको सन्तान र यहाँको मेन चाहिँ अब यहाँको समाज गुरुङ समाजले पनि धेरै ठुलो हेल्प गर्नुभएको छ मलाई, मतलब हामीलाई, मेरो माइजूलाई।
र सौरभ ट्रस्ट भन्नुहुँदै थियो हजुरले है, सौरभ ट्रस्टको बारेमा अलिकति बताइदिनुहोस् न, अहिलेसम्म कहिलेदेखि स्थापित भएको हो है, के के गर्नुभएको छ?
हजुर। स्थापित चाहिँ अब धेरै अगाडिबाट नै गरेको थियौँ हामीले, त्यति खासै त मलाई पनि उयो भएन। अनि सानो सानो कामहरू चाहिँ गरिरहेको थियौँ, तर हामीले यसरी अलिकति अप्ठ्यारो नै लाग्छ मिडियामा आउनु, अब अप्ठ्यारै हो। अनि कतिवटा हामीले हाम्रै डम्फेटारको
होइन, तपाईँको बात गरेको, तपाईँले आउँदिनँ भन्दाखेरि नि अब हामीले सुनेपछि त हामी त आउँछ नि, खोज्दै खोज्दै राम्रो कामहरूको त खोज्नु पऱ्यो नि।
हजुर मेन चाहिँ अलिकति अब अप्ठ्यारै थियो। अनि हामीले त्यो सौरभ ट्रस्टको सानो उयो चाहिँ हामीले नै एउटा दाजुको खुट्टा डल्लै उयो भइसकेको थियो, मतलब पुरै दुलो परिसकेको थियो।
हजुर।
हामीले सुकुना हस्पिटल लगेर मेरो भाइहरू मेरो जुवाइँहरू लगेर उहाँहरूले हाम्रै सौरभ ट्रस्टकै उसबाट पनि हामीले उहाँहरूलाई पनि उयो गरिदियौँ। अनि जति गाउँमा के कति हुन्छ के कस्तो हुन्छ अलिअलि 5-10 रुपियाँ दिएर भए पनि हामीले प्रायः प्रायः चाहिँ सहयोग चाहिँ गरि नै रहेको छौँ। तर हामीले सौरभ ट्रस्ट चाहिँ भनेर चाहिँ भनेको थिएनौँ।
र प्रत्येक ट्रस्टको नै एक एकवटा मोटो हुन्छ, लक्ष्य हुन्छ है, यस्तो गर्नुको लागि केही गर्नुको लागि कतिले नानीहरू रेस्क्यु गर्नुलाई है, अनेक किसिमको ट्रस्टहरू बनिएको हुन्छ।
हजुर हजुर।
हजुरको सौरभ ट्रस्टको चाहिँ मुख्य लक्ष्य के रहेको छ?
मुख्य लक्ष्य चाहिँ मैले दिनु चाहिँ अब जमिन पनि दिइसकेको छु छोराको नाममा है, सौरभ ट्रस्टको नाममा। तर अलिकति अब हाम्रो त्यस्तै हुनु चाहिँ 1-2 साल, 2 साल, 2.5 साल, 3 साल भइसक्यो। तर अहिले हामीले अब मेरो पनि त्यस्तै अब सबलाई थाहै छ, त्यस्तै घटना घटिरहेको छ मेरो घरमा पनि होइन। त्यो घटनाले गर्दाखेरि चाहिँ मलाई पनि अलिकति समस्या भएर चाहिँ हामीले पनि अहिले केही गर्नु सकेको छैन। हाम्रो फ्यामिलीलाई नै हामीले मोटामोटी कति कट्ठा भन्नु, अब कट्ठा त कति एउटा हिसाबले जमिन चाहिँ दिइसकेको छौँ हामीले।
सौरभ ट्रस्टले अब आउने दिनहरूमा के के कार्यहरू गर्नेछ?
अब हेर्दैछौँ, अब तपाईँहरूको यस्तै सपोर्ट होस्, हाम्रो प्रत्येक समाजले हामीलाई माया गरोस्, मेरो सौरभ ट्रस्ट, हाम्रो सौरभ ट्रस्टलाई होइन। अनि एउटा ठुलो इच्छा चाहिँ के छ भने एउटा सानो वृद्धाश्रम खोलेर कति अब कतिजनाको हामी देख्छौँ अहिले होइन, आमा बाबा यस्तो खोलातिर बगरतिर यसतिर हिँडिरहेको छ, कतिवटा गरिबहरू उयो भइरहेको छ। अनि उहाँहरूलाई चाहिँ ल्याएर हामी चाहिँ अलिकति एउटा सौरभ ट्रस्टको उयसबाट एउटा वृद्धाश्रम बनाएर चाहिँ उहाँहरूलाई राख्ने एउटा हाम्रो चाहिँ वृद्धाश्रम, मतलब हामी सम्पूर्ण मेम्बरले नै हामीले सोचेको छौँ।
र एउटा दुखीको घर बनाएर एकदमै सराहनीय कार्य गर्नुभयो है, यसमा नि हामी तपाईँलाई बधाई दिन चाहन्छौँ। र अन्तमा के भन्न चाहनुहुन्छ सम्पूर्ण तपाईँलाई हेर्नुहुने दर्शकवृन्दलाई?
यस्तो हो, अब सौरभ ट्रस्टको कुरा गरेँ, सौरभ यो हाम्रो अब धेरै ट्रस्टहरू छ होइन, सबैले जुन प्रकारले आज सौरभ ट्रस्टलाई लङभ्यू गुर्जुमवासी गुर्जुम समाजले जस्तो प्रकारले हेल्प गर्यो होइन, उहाँहरूले मोटामोटी एक हप्ता भनेको धेरै ठुलो समय हो। एक हप्ता ट्रस्टको लागि खटिदिनु, उहाँहरूले माया गरेर सहायता गर्नु भनेको धेरै ठुलो कुरो हो। म चाहिँ के भन्छु भने सम्पूर्ण जसले पनि यो हुनु त अब सुन्नु हुँदैछ, जसले पनि मेरो भाषा बुझ्नु हुँदैछ, म उहाँहरूलाई के भन्छु भने जसको पनि यस्तो अवस्था छ, यस्तो जीर्ण अवस्थाको घरहरू छ होइन, म हेर्छु लङ्बुतिर धेरै जीर्ण अवस्था छ। हुन त म त्यस्तो पैसावाला त होइन, म पनि एउटा सानो एउटा व्यवसाय गरेर खाने मान्छे हो। म पनि एउटा कसैको एउटा जुठो भाँडा मोलेर आज यो जग्गामा पुगेको छु। मेरो यो जुठो भाँडा मोलेर यो जग्गामा पुग्नु पनि तपाईँहरूको धेरै ठुलो मलाई माया, सपोर्ट, सहायता छ। र जतिले पनि सुन्नु हुँदैछ, जसको जसको पनि यस्तो जीर्ण अवस्थामा जो पनि हुनुहुन्छ, उहाँहरूलाई यसो रासिनहरू उहाँहरूको घरमा आएर यसो सानो सानो घरहरू सबैजना मिलेर मोटामोटी 200-300 रुपियाँ कसैले पनि सपोर्ट गर्नुहुन्छ भने उहाँहरू पनि यस्तो घर छोडेर यस्तो घरमा पनि बस्न सक्नुहुन्छ भन्ने चाहिँ एउटा आशा राखेको छु मैले चाहिँ।
हस्, धन्यवाद।